आदरणीय दर्शकहरू, यति बेला म यो ईन्द्रावती नदी किनारमा आएको छु। केही दिन अगाडि हजुरहरूलाई मैले यहाँको फोहोर व्यवस्थापनको लागि आग्रह गर्दै भिडियो बनाउँदाखेरि हजुरले यो खोलाको दृश्य देख्नु भएको थियो होला, कस्तो थियो भनेर। त्यति बेलाको खोला र अहिलेको खोला हजुरहरूले हेर्न सक्नुहुन्छ। अबको केही समयसम्म यतिकै पानी परिराख्ने हो भने यो खोलाले अहिलेसम्मकै रेकर्ड ब्रेक गर्ने तर्खरमा छ। एकदमै उर्लेर आएको छ खोला, लगभग लगभग पुल छुन आँटिसकेको छ। र यहाँ पारिपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ, यो डाँडो अस्ति नैदेखि हेर्दाखेरि जोखिम पूर्ण स्थितिमा थियो र अब यो डाँडो के हुने हो भनेर यहाँ एकदमै स्थानीयवासीहरू त्रसित अवस्थामा हुनुहुन्छ। यहाँ तिन चारवटा घर पनि देख्न सक्नुहुन्छ हजुरहरूले। र यस्तो भइराखेको छ यो बाढी। कोही कोही चाहिँ यहाँ माछा मार्न पनि आइराख्नु भएको छ। यस्तो बाढीमा पनि यस्तो जोखिमपूर्ण काम नगरिदिएको भए हुन्थ्यो। र एकदमै धेरै बाढी बढिराखेको छ यहाँनिर। यहाँ त स्थानीय के अरे स्थानीय निकाय वडा सदस्यहरू पनि अनुगमनको लागि आइराख्नु भएको छ खोलामा। खस्यो, त्यो डाँडो खस्यो, अब त्यो डाँडो खस्ला जस्तो छ। खस्यो भाइ, ऊ खस्दैछ भाइ, त्यो डाँडो, यो डाँडो, उयो डाँडो सबै खस्ने भयो। ऊ यता पनि खस्दैछ, हेर्नु त। त्यताको मान्छेहरू त उ गरे हुन्थ्यो कि, त्यताको मान्छेहरू चाहिँ। आदरणीय दर्शकहरू, यति बेला म यो ईन्द्रावती गाउँपालिका वार्ड नम्बर 12 मा आइपुगेको छु। यो जुन यो नवलपुर सडक खण्ड चाहिँ अहिले अवरुद्ध भएको अवस्थामा छ। यहाँ चाहिँ यताबाट यो डाँडो चाहिँ यो बाटो हिँड्न पनि जोखिमपूर्ण छ र यो डाँडो अझै पनि पानी परिराख्दाखेरि चाहिँ अझै पनि पहिरो जाने सम्भावना टरेको छैन। र आज अब यो यताको बाटो चाहिँ पुरै अवरुद्ध भयो। अब यो बाटो आज दिनभरि सञ्चालन हुने स्थिति छैन र यहाँ अब डोजर ल्याएर सफा गर्नु पनि यहाँ अहिले एकदमै जोखिमपूर्ण भएको कारणले यताको बाटो नै अवरुद्ध भइसकेको छ र यो ढोरटार जाने बाटो पनि पहिरो खसेर मान्छे हिँड्न पनि नसक्ने स्थितिमा अवरुद्ध भइसकेको छ। यहाँको बत्ती अनि पानीको लाइन, बत्ती, नेट लगायत सम्पूर्ण बन्द भएको छ। अहिले यो बत्ती नआइसकेपछि अब यो लगातारको पानीले गर्दा चाहिँ हामीले न्युजहरू सम्प्रेषण गर्न पनि पाइरहेका छैनौँ र एकदमै पहिरो गएर एकदम यहाँनिर अब हरेक चिज अवरुद्ध भइरहेको छ। यो पानीले हामीलाई कति दिनसम्म यो जोखिमपूर्ण तनावमा बस्नुपर्ने स्थिति आउने हो थाहा छैन। यो घरहरू पनि एकदमै नजिक छन्। यो ढुङ्गाहरू देख्न सक्नुहुन्छ हजुरले, अलिकतिले यो घर भेटेको छैन र यी घरहरू पनि एकदमै जोखिमपूर्ण अवस्थामा छन् र यो पहिरो यदि अलि ठुलो मात्रामा यो पहिरो झऱ्यो भने चाहिँ यो घरहरू पनि जोखिमपूर्ण अवस्थामा छन्। नजिक नजिक नजाऊ है, नजाऊ, धेरै नजिक नजिक। यहाँ ढुङ्गो यी मान्छे भएको ठाउँसम्म आइपुगेछ। यहाँ कत्रो कत्रो ढुङ्गो खसेछ यहाँ यी। ओइ नजाऊ, आओ फर्क्याऊ।
जमान।
हिँड हिँड, घर हिँड, घर हिँड। यो रमिता हेर्ने ठाउँ होइन, आओ। यहाँ यो अझै पनि यहाँनिर बढेको बढेको छ। यहाँ चाहिँ बच्चाहरू पनि आइराख्नु भएको छ। अनि यो उतापट्टिबाट उताको रोड पनि बन्द भयो, यताको रोड पनि बन्द भयो। यहाँ यो त मैले यहाँ नमुना मात्रै देखाएको हजुरहरूलाई। यो पुरै नै, यो डाँडो पुरै नै खस्ने स्थितिमा छ। यतापट्टिको यो सम्पूर्ण ठाउँ चाहिँ यो खस्ने स्थितिमा छ। पर पर र हजुरहरूले देख्न सक्नुहुन्छ। यो पुरै अब पानी रोकिएन भने चाहिँ यो सबै सडक अवरुद्ध हुने स्थितिमा पुगेको छ। यहाँ बाढी पनि बढेको बढै छ, अझै रोकिएको छैन। आदरणीय दर्शकहरू, यति बेला म यो मेलम्ची र यो मण्डनदेवपुर नगरपालिकाको सिमानामा रहेको ढाडखोलामा आइपुगेको छु। यहाँ चाहिँ एकदम धेरै ठुलो बाढी आइराखेको छ। अघिको भन्दा बढेको हो खोला अहिले। खोला बढेको भन्ने जानकारी आइरहेको छ। यहाँनिर चाहिँ अलिक साँघुरो भएर धेरै ठुलो देखेको छ। अब यसले तल तल, अब यो त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, खोलाले बाढीको तटसम्म पुगिसक्यो। अब यो हामीलाई चाहिँ मेन भनेको यो खोलाको डर हुन्छ। तल्लो बजारवासीलाई चाहिँ यो खोलामा बाढी ठुलो आयो भने चाहिँ एकदमै खतराको घन्टी अब पानीले पार गर्न आँटिसकेको छ। यो खोला यदि बढ्यो भने चाहिँ तल्लो बजार तट क्षेत्रमा बस्नेलाई चाहिँ एकदमै समस्या हुँदैछ। र अब यहाँनिर पानी रोकिने नाम अझै पनि छैन। यहाँ पानी बढिरहेको छ र खोलाहरू पनि बढिरहेका छन्। पारिपट्टि यो ईन्द्रावती गाउँपालिकापट्टि पहिरो लगातार रूपमा पहिरो झरिरहेको छ।
हामीले यो भिडियो सम्प्रेषण गर्न पनि पाइरहेका छैनौँ, किनभने यहाँ बत्तीको लाइनहरूले पोलको तारहरू झरेर त्यो फलामहरूमा छुने लगायत धेरै समस्याले गर्दा हामीले आफैले यहाँको बत्तीहरू काट्न बाध्य भएका छौँ। र यहाँ चाहिँ म अहिले पानी फेरि बढेको छ। हामी यहाँ आइपुग्दाखेरि यहाँ खोलाको बाढी हेर्न स्थानीय बासिन्दाहरू पनि धेरै भिडभाड लागिरहेको छ। हामी पनि धेरै बेर नबसेर अब हामीले प्रहरीलाई चाहिँ गएर जानकारी दिने ठाउँको तारको, बिजुलीको तारको लगायत पहिरो लगातार रूपमा पहिरो झरेकोले त्यहाँनिर हिन्डुल नगर्न र गाडी सवारी साधन नचलाउन अनुरोध गर्नु भनेर त्यहाँ प्रहरीलाई गएर हामीले जानकारी दिइसकेका छौँ। र अहिले म यो मण्डनदेवपुर नगरपालिका वडा नम्बर 6 र होइन मण्डनदेवपुर नगरपालिका वडा नम्बर 6 र मेलम्ची नगरपालिका वार्ड नम्बर 13 को बिचमा रहेको यो ढाड खोलामा आइपुगेको छु।
13 13 6।
अब यो माथिबाट बाढी अझै बढेर आइरहेको छ र तल अब के हुन्छ, अब हामी एकदम तयारी अवस्थामा बस्नुपर्ने स्थिति आउला जस्तो छ। पुल लगभग लगभग पुल छुन आँटिसक्यो खोलाले, लगभग लगभग पुल छुनै आँटिसकेको छ यहाँ चाहिँ। यो अब यो धेरै नै गहिरो थियो यहाँ। अब यो पानी निरन्तर रूपमा रोकिएन भने चाहिँ अझै पनि यो पानीको बहाव बढ्दै जाने र यहाँ तल तल बस्नुहुनेलाई चाहिँ जोखिम धेरै हुने र अब यो खोला यत्तिकै बढ्दै गयो भने तल तल भएको खेतहरूमा पनि धेरै जोखिम हुने स्थिति देखा परिरहेको छ। यहाँको बत्तीको लाइन, पानीको लाइन, यहाँको माथि माथिको यो सिमहरू बगेर पहिरो झरिरहेको छ र यो ईन्द्रावती गाउँपालिकातिर जाने बाटो, यता यो मण्डनदेवपुर आउने बाटो, यो बिचमा यो मेलम्ची सडक खण्ड पनि अवरुद्ध भएको छ। यहाँ रेगुलर रूपमा चाहिँ यो बाढी बढ्दो क्रममा छ। हामी आउँदाको भन्दा पनि धेरै बाढी बढिसकेको छ। अब यसले तल तल खेतहरूमा यो अलिकति फिन्चिएको ठाउँमा खेतभित्र पसेर यो पसाउन लागेको धान, त्यसै गरी भर्खरै फुल्न थालेका ती भटासका कोसाहरू र खेतीपाती गरेर खाने कृषकहरूलाई यो असुलमा परेको यो विनाशकारी पानी र यो विनाशकारी बाढी पहिरोले धेरै नै प्रभावित हुनुपर्ने स्थितिमा देखिन सकिन्छ। यो रोकिएन भने चाहिँ अहिलेसम्म यति बेरसम्म केही क्षतिको विवरण त आएको छैन। ठाउँ ठाउँमा पहिरोहरू पनि खसिरहेको छ, तैपनि यो रोकिएन भने चाहिँ अब चाहिँ तल तलका खेतहरूलाई चाहिँ धेरै जोखिम छ। मान्छेहरू पनि अलि व्यवस्थित भएर अब यो डराएर बसिरहनु भएको छ। अब हामी पनि जाँदैछौँ, पानी फेरि बढ्यो। अब हेर्नु साथीहरू, म चाहिँ यो धानै धानको बिचमा छु। यहाँनिर उता हेर्दै हुनुहुन्छ उहाँ सबैजना आएर। आज चाहिँ यतापट्टिको भागमा चाहिँ जुन अस्ति नै क्षति गरेको थियो त्यो तरिकाले चाहिँ आएको छैन बाढी, र यो अर्कोपट्टि साइडमा चाहिँ जुन अस्ति नै बाढी यताबाट आएको थियो भने अहिले चाहिँ सबै उताबाट गएको कारणले यता थोरै अब त्यहाँबाट अस्ति नै छेकेर उता जान पाएको थिएन भने यता क्षति गरेको थियो। आज चाहिँ यता क्षति गरेको छैन, उतापट्टि क्षति गरेको एकदमै चड्याङ चुडुङ गरिरहेको छ। त्यसैले म पनि अब पानी पनि एकदम बढिरहेको छ। अब जे भए नि आज चाहिँ यो यतापट्टिको खेतलाई चाहिँ क्षति छैन। अब धेरै पानी अझै बढ्दै आयो भने त अब के हुन्छ थाहा छैन, तर उतापट्टिको अझै पनि हाम्रो एकजना बाको खेत थियो, त्यो चाहिँ खसिरहेको छ। बिचरा कति दुःख गरेर रोप्नु भएको थियो, अब अलिकति पनि बाँकी छैन खेत चाहिँ। लगभग 3 कि 4 वटीले रोपेको खेत चाहिँ अब लगभग सिद्धिनै आँटिसकेको छ। त्यो बाटो पुरै त्यहाँबाट ब्लक भइसकेको छ। त्यहाँ एकदम बाटो धेरै वरसम्म बगर थियो। पहिला पहिलाको भिडियोहरू हेर्नुभयो भने हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ धेरै बारी गइसक्यो, खेत गइसक्यो, खस्दैछ। त्यहाँको खेत चाहिँ एकदम कटान गरेर आउँदैछ त्यहाँबाट बाढीले। अब यो झुल्न थालेको धान, फुल्न थालेको धान, अब यो भटमासहरू चाहिँ बाढीले यसरी लाँदाखेरि चाहिँ किसानहरूलाई अब यो दुःखले गरेको, अब यो धेरै नै पर थियो खेत। म आउँदाखेरि मलाई याद छ, मैले भिडियोहरू धेरै बनाएको छु, त्यो खेतहरू धेरै पर थियो। अहिले यसरी खोलाको केही भर हुँदो रहेनछ। यसरी खोलाले धानहरू बगाइराख्दा, बारी खेतहरू बगाइराख्दाखेरि चाहिँ अब यो मेहनत चाहिँ धेरै खेर गएको छ। अब यतातिर चाहिँ यताको खेतहरूमा चाहिँ एकदम जोखिम कम छ। ईन्द्रावती पनि पुरै ढाकेर आइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र यो पारीको क्षेत्रहरू जुन यहाँबाट हजुरहरूले नाङ्गो नाङ्गो डाँडाहरू देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यो रोड खन्ने, रोड खन्दाखेरि रोडले भत्काएका ती पहराहरू, यसरी सबै यी नाङ्गा पहराहरू चाहिँ अब खस्ने तर्खरमा छन्। त्यहाँबाट चाहिँ लगभग आधी ठाउँ छुटेर आइसकेको छ। अब यो अहिले नखसे पनि पछि पछि फेरि पनि खस्ने सम्भावना हुन्छ। र यो पानी अब अझै पनि मौसमविदहरूले भोलिसम्म आउँछ भनेको अवस्थामा चाहिँ अझै अझै के के क्षति हुने हो। यो मेलम्ची यो ढाडखोला 0 किलो सडक पनि अवरुद्ध भएको भनेर यहाँनिर जानकारी पाएको थिएँ मैले। र यो चाहिँ हाम्रो बजार यति टाढा छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो बजारमा चाहिँ पहिला पहिला चाहिँ धेरैचोटि पानी छिरेर क्षति गरेको थियो अरे। अहिले चाहिँ यो बाँधहरू बाँधेको कारणले गर्दा चाहिँ क्षति अलिक कम भइरहेको छ भन्दै हुनुहुन्छ। तैपनि अब यो पानीको अवस्था देख्दाखेरि चाहिँ अझै केही भन्न नसकिने स्थिति छ। र अब गाडाङ गुडुङ पनि धेरै गरेको र अब मोबाइलमा चार्ज पनि नभएको कारणले अब मैले यति नै भिडियो कैद गर्न पाएँ। अब अझै पनि पानी धेरै बढेको छ, अहिले पानी धेरै नै बढेको छ, पानी रोक्ने स्थिति छैन। अघि बिहानदेखि नै एकदमै तीव्र गतिमा पानी परिरहेको छ। अब म जाँदैछु साथीहरू, यहाँहरू पनि आफ्नो आफ्नो ठाउँमा आफू सेफ भएर बस्नुहोला। र गडाङ गुडुङ धेरै गरेको अवस्थामा मैले यो धेरै भिडियो बनाउन पनि खोजिनँ। र एकजना दाइ उताबाट आउँदै हुनुहुन्छ, त्यहाँ खोलाले लगिराखेको छ। त्यहाँ उहाँकै खेत होला सायद, ए खेत लगो भन्नुहुँदो हो बिचरा, के गर्नु, दुःख गरेर गरेर यस्तो छ हालत।